सबै हटा न पुरै
हाम्रा दुईटा।
कुचुन होला ठ्याक्कै राधेपछि नराम्रो कुचुन दिए टाढा पछि थोरै थोरै
परालले भाइ तल झार त फोहोर पनि देख्यो होला।
एक लादे हाल्दा त्यो तिमीले पछाडि लम्बा फेरि के हो। ल अब भयो ठिक आयो ल।
भोलि पराल
क्या पछाडि यत्रो हेर न भाइ, यत्रो कालो छ आएर के हो के कन्फ्युजन
तर त्यो भराल त देखाएन नि।
भरे
तलको ठाउँ स्पेस भने
थोरै खाल्डो देखाएको छ।
धुलो नउडा कान्छा बाबु दिल्दैन
त्यसलाई उ गरौँ, टाइट गरौँ।
यो भाइको ढाड काटिन्छ
देख्दैन कहाँबाट म काट
हेर तिमी आफै हेर न। हो अहिले भयो ल। सरी खामा चल्यो
होइन किन भन्दाखेरि किनकि हामी माथि छौँ भन्ने हुन्छ नि त होइन।
सर होइन सर ठिक छ ठिक छ बुढा। यहाँ यति योभन्दा काट्नु मिल्यो त्यहाँ अब
यति भयो ल।
हो यहाँ त छैन, अब देखेको छैन।
लास्ट होइन, अब ठिक ल। अहिले थोरै खोल्नु छ
ल
किनकि त्यो देखाउने हामी त सिधै घरबाट किचनमा आइपुग्छौँ अनि
थोरै खोल्नु सर।
हजुर, झन् ठिक छ भाइ। हो थोरै खोल्नु छ, थाम खोल्नु है।
ए आँसु दरो आयो क्या आमाको
ल ओके ल
ल यो सर
कहिले हाले।
थाम थोरै खोल्नु है, थाम थोरै खोल्नु है।
थाम काटिसक्यो है सर, थामभन्दा उता जाने है। ल लिउँ।
फेरि भाइको छ होला पछाडि,
फाल्दै तल झाँटो
तिम्रै पछाडि, तिम्रै पछाडि।
धुलो उड्यो क्या यार। संसारमा सबैभन्दा धुलोले असर गर्छ।
किनकि ठ्याक्कै तिम्रो थाम काट्दा ढाडे पछाडि आएर बस्छ के अन्त मैले होइन कति क्लिन देख्यो अहिले आमा फ्रेममा के दामी यसो के हेरेर होइन हेर्दा थाम काटेपछि चाहिँ उयो परेपछि पछाडि यसो हेर्नु त्यो हो नि त।
कतिर सक्नु हो कतिर ओछ्यान लाउनु हो।
यो यहाँदेखि काटेर अरू यहाँ उयो पछाडिको टन्नै चप्पल देखिन्छ नि।
भनेपछि ऊ के अरे ऊ वाम पुगेन क्या है,
त्यो उहाँ पनि सामान थियो नि चप्पल अघि लाइट तर सिउमा चाहिँ हाल्नै पर्छ लाइट। ल
वाम पुगेको छैन है, किन यो नाइट हो नि त।
के हुन्छ यार साँच्चीकै
वाम पुगेन कसम अनेस्टली भन्नुपर्दा
नाइटमा हाल्नुला छ अहिले
ऊ झ्याल मुन
यो नाइट होइन।
अहिले सिउमा हान्नु ल क्या, वाइटमा ठिक छ।
मुन सर त आएको छ झ्याल हेर त, झ्यालमा हेरेर आएको छ
अहिले राति त यस्तै हुन्छ सर।
झ्याल आएको छैन जुम
हो वाम पनि छ
लु अहिले नाइट टाइटलाई हाल्नु ल क्या, ब्याग टाइटलाई ब्याक यो
के हो यो?
नाइट हो
नाइट है।
ब्याग फर्काए पुगिहाल्छ क्या सर।
ओके
ल लिउँ।
अनि कहीँ साह्रो पर्दा भनेर गएपछि लाइटमा अल्लाम वाम छ
थोरै वाम नाइट
फेसमा अलि ल लिउँ। तर फेरि यो ब्ल्याक एन्ड हो नि त, फेरि थाहा छैन, फेरि रङ्गिन होइन नि
यो
यो ब्ल्याक
त, यो रङ्गिन भिडियो होइन नि फेरि।
होला मतलब हामीलाई थाहा नहुनु सक्छ
यहाँ मात्र छ
तँ खुट्टा घटिसकेपछि बस।
लामो लिउँ ल, लिउँ लामो। आमालाई 1.5 घन्टा खानु भन्नु भएन खोइ।
सरी, के भन्छन् डायलग चाहिँ भनिदिनु।
अँ ए म कति रोइरहेको कि नखाने नखाए पनि
ए 17% भइसक्यो, ब्याट्री चार्जै छैन
भइसक्यो।
खाना दिनु नि त। ल लिउँ,
ल ल, के
छ।
ल लिउँ सर।
नरुनु भयो
ब्याट्री
ब्याट्री चाहन्छ भाइ?
छैन, चार्जर ठाउँ छैन।
चाहन्छ छैन?
रोलिङ
एक्सन। यो वाइट बस्यो, त्यसपछि यसको क्लोज आउँछ आमाको, सबैको एकवटा रियाक्सन आउँछ, बल्ल सिन सुरु हुन्छ। यो वाइट पछि सबैको एक एकवटा सिउ रियाक्सन, आमा रोएको क्लोज, अनि बल्ल डाइरेक्ट सुरु हुन्छ है। एडिटर यो चाहिँ नबिर्सिकन हालौँ है। राते बोला।
हे आमा, कति रुनु भएको? नखाने नखाए पनि हामी खानेलाई दिनु न। भोकले यहाँ
ठिक, गुड बाई।
कसले पादे
तिम्रो डेलिभरी बब्बाल छ भाइ, अलिक ठिक छ, तिम्रो मान्यो फेरि
कसले पादेर
यसले पादे यसले पादे
भन्नु। भोक लगाएर यहाँ मर्न लागिसकेको म थियो होइन, तर ठिक छ, यस्तो डेलिभरी छ कि ल ठिक छ,
बाख्रा
हो है पादे
ठिक छ। पार्ने के हुन्छ, पार्न मिलिहाल्छ नि।
ए पात भएर ग्यास्ट्रिक हो।
कसले पादे?
होइन, म त भरे टेको पादी अरे
ल लिनु, टेकमै पार्ने
टेको पादेर
काजीले रहेछ।
त्यस्तो हुन्छ कहिलेकाहीँ हो।
भलामा आयो भलामा।
होइन
ल लिनु, ल लिनु,
हेर्ने सर,
ठिकै
ल
अहिले भएन।
भएन ल, त्यो झरै छ।
भएन।
रोलिङ
एक्सन। यो चाहिँ पहिला आमा रोइरहेको वाइट, सबैको एक एकवटा क्लोज, रोइरहेको क्लोज, स्याहार हेरेको सबैजना क्लोज हाल्छ, बल्ल फेरि वाइटमा आएर डायलग स्टार्ट हुन्छ। एडिटर जो भए पनि यो चाहिँ मजाले काट है, भोलि फेरि तनाव हुन्छ। आमा रोइरहेको छन् ल, अझै रुनु, अहिले आवाज कम बोल भाइ।
हे आमा, कति रुनु भएको? नखाने नखाए पनि हामी खानेलाई दिनु न। भोकले यहाँ मर्न लागिसक्यो।
तँलाई भोक लागेको थियो, भाँडा मुन्टो गाड्न त,
काट्नु थुतुन न मुठोले।
तेरो
फेरि भएन,
थुतुनो गाड्न त,
तँलाई भोक ए भोक लाग्यो भाँडामा थुतुन त।
तँलाई भोक लागेको भाँडा थुतुनो गाड्न त। तेरो दाजुभाइले मलाई आमा देखाएको छ र
तिम्रो दाजुभाइले मलाई आमा देखाए भए आज बिहार गर्थ्यौ? तिम्रो दाजुले मलाई आमा देखाए भए बिहार गर्थ्यौ?
फेरि पर्छ,
भोक लाग्यो
फेरि पर्छ सर,
आज यस्तो व्यवहार गर्थ्यौ।
थुतुन
फेरि पर्छ सर, फालिदिउँ
फेरि फेरि फाल्नु
ल। रेडी
थुतुनो गाड्न त,
भोक लाग्यो भने भाँडामै आएको थुतुन भाइ आमा। तिम्रो त
भाँडामा आएर थुतुनो गाड्न त।
ल ल ल
ल्याउ। रोलिङ।
एक्सन।
अब सुन्ने पनि वाइट रोइरहेको बस्छ, त्यसपछि सबैको एक एकवटा क्लोज जान्छ, सुन्नेको क्लोज, आमा रोनीको क्लोज, 5जना 6जनाकै क्लोज एकवटा आएपछि बल्ल वाइटमा आउँछ अनि डायलग आउँछ है। पहिला क्लोज हाल्नुपर्छ। एक्सन।
आमा कति रुनु भएको? नखाने नखाए पनि खाने मान्छेलाई दिनु न, भोकले यहाँ मर्न लागिसक्यो।
भोकले मर्न लागेदेखि आएर भाँडा आएर थुतुनु गाड्न त। तिमीहरूको दाजुभाइले मलाई आमा देखाएको छौ र आज यत्रो रणाको मचाउँथ्यो, मलाई आमा देखायो।
ओके।
बल्ल एडिटर दुईटा कहिले हिजो।
कसले रडाको मचायो मन पऱ्यो यहाँ त बोल्नु न, कसले रडाको मचायो?
म चाहिँ के
दाजुभाइले।
पछि भयो।
जो जो जो।
जानु जानु।
भयो, रोक्ने सुटिङ हो नि।
ब्याट्री चार्ज हाल्नु पर्ने।
पल्लोहरूको दिदीलाई उठाउन।
राति राति अर्का दिदीले उठाउनु केटा।
ल सर है।
आमा पनि झन्
त धेरै नगर है, अहिले तेरो छोरो।
त्यहाँ भलक भइरहेछ।
सोझो भने म मात्र, अरू सबै बिग्रनु।
भलाक भए त दुर्गा सरले हाल्ने नै मलाई थाहा।
हाल्छन् भन्दा।
हाल्दैन।
म काटिहाल्छु।
कहाँ काट्नु, दुर्गा सरको मात्रै छ र।
हाल्दैन।
सबैले हिजो
तपाईँको थियो र दुर्गा सरमा चाहिँ मलाई पुरा विश्वास छ, किन दुर्गा सरले चाहिँ के त्यो नेगेटिभ हाल्यो टुट्टा बनाउनु।
मेरो के हाल्नु भयो सर?
हामीसँग सुन्ने फुर्सदै हुँदैन नि।
दुर्गा सरले ए टु जेड।
अहिले अझै
अहिले त हाल्दैन नि, पहिला हाल्थ्यो।
मैले त फालिसकेको थिएँ।
अहिले हाल्नुहुन्न।
यो उठ्दो रहेछ, पाता पनि हालिदिएछ।
अहिले हाल्नुहुन्न दुर्गा सरले।
ल लिउँ फेरि ल।
त्यो डायलग ठिक भएन।
भइसक्यो, अब अर्को लिनु।
ल डायलग दिनु त।
अब के?
त्यो बिग्रेको मान्छे हो, केही भरोसा छैन।
रुनु रुनु न आमा। अहिले तपाईँलाई यो सियु होइन भने यो ठिक छ है। सियु आमा त धेरै नरुनु भन्ने यो दिया के दिया नरुस् आमा तपाईँ।
शान्त पो रहेछ।
लामी चाहियो।
शान्त रहेछ। तर सानो हो यति हो अनि अरू
ल लिनुहोस्, ल सुन ल आमा रुनु त आमा, अब एक्सन रुनु है। यो भने कान्छीले हेर्नु ल। अनि त्यति दिइहाल्यो के भने नरुनुहोस् आमा, तपाईँ खाना पस्किन थाल्नुहोस्, म रामलाई सम्झाएर लिएर आउँछु। एकछिन रुन्थ्यो ल, अनि त्यसो भन्नु।
तपाईँ खाना पस्किन थाल्नुहोस्,
म रामलाई सम्झाएर लिएर आउँछु है त। आमा नि सम्झाउनु पर्दैन बुहारी, सम्झाएर मान्ने खालको भएको भए मैले त्यत्रो बिन्ती गर्दाखेरि आइहाल्थ्यो नि।
तपाईँ नरुनुहोस्, म रामलाई सम्झाएर लिएर आउँछु। तपाईँ खाना पस्किनु, म रामलाई सम्झाएर लिएर आउँछु। कसको पछि डायलग मेरो?
फर्स्ट हो आमा, एकछिन रोएपछि
आमा रोएपछि।
आमा कान्छीलाई हेर्नु ल, दिया कान्छीलाई हेर्नु ल।
तपाईँ यसरी
ल लिउँ।
रोलिङ।
एक्सन।
आमा तपाईँ यसरी नरुनुहोस्, तपाईँ खाना पस्किँदै गर्नुहोस्, म रामलाई सम्झेर लिएर आइहाल्छु नि।
सम्झाउनु पर्दैन दुलाई, मैले त्यत्रो सम्झाउँदाखेरि आउने भएदेखि आइहाल्थ्यो नि।
कट फेरि सम्झाउँदैन आमा ल, तपाईँले बिन्ती गरेको थियो हजुर ल, फेरि ल हजुर सम्झाउनु पर्दैन बुहारी, सम्झाएर मान्ने भएको भए, सम्झाएरै मान्ने भइदियो भए त मैले त्यत्रो बिन्ती गर्दा आइहाल्थ्यो। तपाईँ त्यतिखेर ढुक्कै ढोकेर नमानेको सम्झाउनु होइन। ए ल सम्झाउनु पर्दैन बुहारी, सम्झाएर आउने भइदियो भए मैले त्यत्रो बिन्ती गर्दा आइहाल्थ्यो।
बिन्ती गर्दाखेरि आइहाल्थ्यो।
फेरि रुँदैन अनि त्यो ल एकछिन नगइहाल्ला आमा एकछिन यसो म्युजिक ठाउँ
आमाको डायलग पछि
रोलिङ।
आमा त्यहाँ नि हात एक्सन।
रोलिङ।
झरौ कि
आमा तपाईँ यसरी नरुनुहोस्, तपाईँ खाना पस्किँदै गर्नुहोस्, म रामलाई सम्झेर लिएर आइहाल्छु नि।
सम्झाउनु पर्दैन दुलै, मैले त्यत्रो बिन्ती गरेर सम्झाउँदाखेरि
फेरि हजुर सम्झाएन ल, फेरि सम्झाउनु पर्ने पऱ्यो।
मैले
सम्झाउनु मान्ने भइदिया भए मैले बिन्ती गर्दा आइहाल्थेँ।
सम्झाउनु पर्दैन दुलै, सम्झाउँदाखेरि मान्ने भए मैले बिन्ती गर्दा आइहाल्थेँ नि।
सम्झाउनु मान्ने भइदिया भए मैले त्यत्रो बिन्ती गर्दा आइहाल्थेँ नि। मैले त्यत्रो भन्नु न,
सम्झाउनु पर्दैन दुलै, सम्झाउँदाखेरि मान्ने भए मैले बिन्ती गर्दा आइहाल्थेँ।
त्यत्रो भन्नु अब
त्यत्रो बिन्ती गर्दा आइहाल्थेँ नि।
आइहाल्थ्यो न भने फेरि
सम्झाउनु पर्दैन दुलै, सम्झाउँदाखेरि मान्ने भए मैले त्यत्रो बिन्ती गर्दा आइहाल्थेँ नि।
तिमीले 5-6 सेकेन्ड लुचिटाउँथ्यौ है।
ल ल्याउ ल,
ल
हेर नि
अनि त्यसपछि उठ्यो जाने होइन आमाको डायलग पछि होइन।
सम्झाउनु पर्दैन दुलै, सम्झाउँदैन
रोलिङ।
एक्सन।
आमा हजुर यसरी नरुनुहोस्, हजुर खाना पछि गर्नुहोस्, म रामलाई सम्झेर लिएर आइहाल्छु नि।
सम्झाउनु पर्दैन दुलै, सम्झाउँदाखेरि मान्ने भएदेखि मैले त्यत्रो बिन्ती गर्दाखेरि आइहाल्थ्यो नि।
माने
हजुर कटिला रिएक्सन फेरि रेकर्डिङ गर्छ।
भात पसिनु।
उताको रिएक्सन चाहिन सक्छ कि यहाँ नबस्, तिमी नबस् एकछिन, तिमी उता छौ एकछिन ल सर।
ल
अलिक थोरै टाइट गर्नु एकछिनलाई, यो हटा थाम्छ र काम थोरै घुमाउनु उतालाई कहिले चाहिन सक्छ कि अनि भयो क्यामेरा घुमाउँछु मात्रै।
अलि टाइट गर।
अनि टाइट पनि घुमाइदिनु क्यामेरा फेरि मतलब ल ठिक।
आन्टी आन्टी
उयो दिया बाटो थोरै काटिदिनु न, यो पनि ठिक छ, यो पनि आउँछ है। है सर, ढोका पनि झ्यालो सोर्स है, झ्यालो सोर्स दिनु पऱ्यो नि त।
आन्टी आन्टी जाने हो?
यति त भयो पुग्यो, यति झ्याल आउँछ यति हो सर,
झ्यालको सोर्स झ्याल सोर्स दिएन, झ्यालको चाहिँ मूल सोर्स ल।
झ्याल
उता ल हो होला है, उतापट्टि सुन ल, उता कोठामा मान्छे कराएर सुने फिल दियो ल। आमा रुँदा झन् झन् स्याड हुन्छ।
सबै मैले त सुन्दिनँ होइन।
सुन्नु भएको छ मानौ। अनि रुनु मन रोएर भन्नु गर्नु झन् त बच्चा झन् बढी हुनु ल, धेरै आवाज भन्दा नि बढी हुने चाहिँ
रोलिङ
ल ल एक्सन।
रोलिङ।
उता रामले भन्यो, के को आमा तिमीलाई जन्मिँदै नजन्मेको पेटमा भएको बच्चाले धेरै माया लाग्छ भने तिनी मेरो आमा हुन्, उनकै सन्तान हुँ म। आफूले जन्मासँग जेल जाँदैन हेरेर भयो नि तिमीलाई त आमा भन्नु पनि मन लाग्दैन मलाई। त्यस्तै आमालाई ममता छु भने भन्नु भ्रम बुझ्यौ, ती त आमाको नाममा कलङ्क हुन्, कलङ्क। भगवान् नै पापमा पस्छ भने उनको भक्त धर्म गर्नु केही छैन। यदि आमाले सन्तानलाई चाहिँ जेलमा पठाउँछ भने त्यस्ता आमालाई माया गर्नु केही पनि छैन। यिनलाई जुन दिन घरबाट निकाल्छु त्यो दिन मात्र म खोलिन्छु। यिन त आमाको नाममा कलङ्क हुन्। पल्लोपट्टि रुममा डाइरेक्ट गर्दा बेला बेला रिएक्सन मिल्छ भनेर है यो हाल्नु पर्ने जरुरी छ ल।
कस्तो चिरिन एकजना साथी लिएर जान्छु।
सर हामी सिउमा जाउँ, बिच सिउमा जाउँ हामी।
कसलाई लिएर जाउँ? कसले लिएर जाउँ?
मेरो रियाक्सन मात्र
कसले लिएर जाउँ? आन्टी तल आइज।
जसलाई सबै
म जाँदा नि हुन्छ,
आमाको गार्जेन नखुल्नु
आमाले पैसा टाइट गर्नु, टाइटले जानु
जाऊँ ल
बाबु टाइम
अनि जाउँ ल, तपाईँको सकिन्छ तपाईँ आइज।
कहाँतिर जाऊ, यता राम्रो छ, तिमी आयो तिम्रो जाऊ।
आमाको हातले टोक्यो कि
माथि खोइ, ए माथि बाबु उयो गर मान्छे त्यो खुद्रो खोइ, खुद्रो खुत्रुके खुत्रुको बाहिरमा ठुलासम्म दियाको बच्चाले भन्छ, थमल टक्कर हाने दियाको बच्चा नै पुरा त्यो क्लिप लिइहालौँ।
कान्छा यहाँ समात्त यो सुन्ने। ओइ कान्छा, कान्छा, ओइ कान्छा, उ यहाँनिर यहाँ समात्त, जहाँ सुन्ने पो त्यहाँनिर अलिक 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 मजाले समात्नु, समात गाड गाड नुन गाड्यो नि त
अहिले चाहिन्छ त्यो
अहिले खिच्ने हो त्यो, यही खिच्ने अहिले बाहिरको बाँकी त्यही हो कि
कान्छा तैँले, नुन गाड्ने होइन होइन, त्यो हड्डीमा होइन।
यो त सिउ हान्छु सर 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 पहिला आमा क्लोज खाएको छ।
कस्तो राम्रो कस्तो ऊ यहाँनिर ऊ त्यहाँनिर हो त्यहाँनिर।
पहिला पहिला हामी दसैँ टिका लगाउने।
12 1 2 3 4 5 6 है, सब 7 घन्टा छ है।
ब्याट्री चार्ज हाने बाबु।
बिहान 6 बिहान 6 बजी हेर्नुहुन्छ अहिले, 6 बजी उठेर ताप पानी 6 बजी बुट्टु हाने, त्यहाँपछि खाएर बुट्टु हाने, 7 बजी 8 बजी खाना, 2 घन्टा 2 सिन हान्दा खाजा पर्छ। चिया चाहिँ खानु पऱ्यो बिहान उठ्नु बिस हुन्छ होइन, उठ्ने बित्तिकै रेडी हुनु पऱ्यो, सबैले हो कि अन्त। अनि त त्यहाँदेखि त कति नभए मैले भएर म यहाँ पकाउन ठिक छ, मैले भात बराबर पकाउनु मतलब भएन, तर उठेर चिया खाएपछि भोलि 6 बजी मेकअप रेडी गर्ने, बिहान सबै रेडी गरेपछि आनन्द लुक लगाएर हामी लगाएर केटाहरू मतलब होइन, टुटो हानेर 8 बजी खाजा खाएर गएर भोलि आमाको सकाएर भोलि आमा होइन कि त्यो केटा माग्ने केटा, त्यो नयाँ सीता माग्ने केटा आउँछ नि भोलि, उसको बाउ आउँछ यार, भोलि तिनीहरू सिन्छ भने नाम नरस बस्छ है।
जाडो भयो।
डबल पैसा दिनुपर्छ नि ल।
बाउ चाहिँ को हो? बाउ चाहिँ को हो?
पहिला पुरानो कुरा बलराम श्रेष्ठ आमा चिन्नुहुन्छ क्या?
को?
बलराम श्रेष्ठ।
ए त्यो डल्ली डल्ली।
अँ त्यो।
अलिक फुत्दै।
त्यो
कमेडी होइन त्यो त,
पहिला त कमाइ सबै
कमेडी गर्छ।
भयो त्यत्तिकै।
बर्बाद भयो, निद्रा लाग्यो नि लाग्छ यार। कति बजी? 11 बजे।
12 बजे।
छैन हाम्रो।
झैँ गरिदियो भने त 5 बजीतिर सिध्याइदियो भने त म औषध लिन
10 बजे होला।
5 बजी सिध्याइदिनु, 5 6 7 बजे त 7 बजे त भ्याउँदैन।
11 बजेछ नि।
एक घन्टा।
2 घन्टामा त पुग्छु नि।
कहाँ?
काठमाडौँ।
मै जाने हो कि?
5 बजी सिधै तिमी जाने एकतिर, म जाने एकतिर। त्यही त सिधै हो भने त जानु।
काठमाडौँ जाने होइन आमा पनि?
दिया दिन्छ, हरबडे दिन्छ, यता दिन्छ अगाडि यहाँ बस्छ तल।